Hello, good morning everyone, welcome back to my channel and another video. म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ के हुनुहुन्छ, कहाँबाट यो मकै बारीबाट भिडियो स्टार्ट गरेँ होइन, म चाहिँ मकै बारीबाट भिडियो स्टार्ट गरेँ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ मकै बारी किराले खाएर सबै मकै यस्तो बनाइसकेको छ। म चाहिँ चारो खोजिरहेको हो क्या साथीहरू। यो चारो चाहिँ बडा खान्छन् सुँगुरहरूले। यो यसरी उखेल्ने, यसरी टक्कैसँग। अनि म चाहिँ यहाँ माथि फुपूहरूको बारीमा आएको छु क्या। यहाँनिर चाहिँ यस्तो खालको रहेछ, हाम्रोमा चाहिँ यस्तै नै खनेर खनी पठाइयो। यहाँनिर चाहिँ मकै गोड्नै भएको छैन क्या अझै। अनि छ आज अब गोड्ने भन्ने जोत्ने भन्नु हुँदै थियो मकै, हेर्नु न। अनि यत्रो छिपिसक्यो, मकै गोड्नु भएको रहेनछ नभ्याएर। अनि सघाउनु पर्यो एकछिन खन्नु भनेर आएको। अनि यो मान्छेभन्दा ठुलो छ मकै, के कसरी खन्नु? अनि हेट जोत्ने भन्नु हुँदै थियो ल त भनेर यत्तिकै कहाँ सक्नु त म त। अनि चारो पनि लैजाउँ भनेर डोको सोको लिएर आएको। टाटा मच्छरले कम्ती खाएन, कपाल पनि यस्तो भइसक्यो झङ्गल झुङ्गल। चारो चाहिँ लगभग लगभग मैले चाहिँ भारी पुऱ्याउन लागिसकेको। कसी कसी एक डोको लाने हो, घारी नै छ नि त धेरै लाने हो। कुहिरो लाएर धुम्म धुम्म भइरहेछ। आमामा मच्छरहरू त भन्नु जाने त सब क्या निधारमा गालामा सब खान भ्याइसक्यो क्या तिनीहरूले। त्यो अब यहाँ त अनुहार त खुल्लै छ नि त, कपडा लगाएको छैन, त्यो सब खाइसक्यो साथीहरू। यस्तो छ मौसम, तपाईँहरू देख्न सक्नुहुन्छ। यहीँको यहीँ केही देख्दैन, त्यही भएर जङ्गल जानु डर लाग्छ मलाई। हेर्दै गर्नु होला है त। एकछिनलाई छुट्टी, म चाहिँ यहाँ चारो काट्दैछु। हात यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ
A few moments later.
साथीहरू। मैले चाहिँ भारी पुऱ्याइसकेर हिँडेको घर, भारी देख्न सक्नुहुन्छ। गरौँ गरौँ छ। मकै जोत्दैछ नि भाइ र पुसाइँले जोत्नु हुँदैछन्। झोर छैन, कति आनन्द। लुगाना पुग्छौँ पुसै, लु सागरे म गएँ।
हुन्छ
हजुर पुसै,
थुप्रो गङ्गु छ सेलामा त ठोङ्लो।
देम खट्टा छोसुमको टुइट्ने, देम खट्टा छोसुमको।
हजुर सेलामा होला नि
ए nga सेलामको सेलाम ठोङ्गा पुसै।
सेलाम ठोङ्लो आइन पर्ने ओर्ने ठिकै होला।
हजुर हुन्छ, हजुर हजुर हुन्छ पुसै, हस् हजुर हुन्छ हुन्छ पुसै हस्।
होला माटो तेलाम
मकै जोते यस्तै कचाकुचुक हुन्छ क्या साथीहरू, त्यही भएर। हजुर कोर आएको अरे खेताला सागरे, खेताला खेताला हो र। ल 8:30 हुनु आँटो, जोत जोत जोत, बेला छ 1-1.5 घन्टा, 1 घन्टा। मुन्टा हेर बारीमा कम्ती धेरै छैन हौ, आमामा खाँदैनन्, नखानु भएका रहेछन् मुन्टा। ल तरम्मै बारीभरि कसले खाओस्, आमा किनेर खानु पर्यो भने कति होइन। होइन मुन्टै मुन्टै सबै बारीभरि तर लतरम्मै छन्। मौसम पनि के साह्रो उयो भएको, अनि यस्तो भए खुट्टा अनि चिप्लिँदैछ क्या साथीहरू, हिलो लाग्यो चिप्लिँदैछ। बर्खा कसरी काट्ने भन्ने पनि लागिरहेछ साथीहरू। दिउँसो भइसक्यो, बिहान चाहिँ म चारो खोजेँ आएँ घरमा, खाना खाना पकाइयो खाइयो होइन। अनि अहिले चाहिँ हिँडेको, आज चाहिँ प्रकाशसँग हिँडेको गोठालो। अनि बाख्राहरू त्यहाँ पुगिसक्यो, भेट्नै नसक्ने अवस्था भइसक्यो, बाख्राहरू चाहिँ भेट्नै सकिएको छैन। अनि मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो एकै खालको लागिरह होला, भएको छ पनि एकै खालको नै भएको छ नि त। अब त्यस्तो म त भिडियो युट्युब भिडियो नै भनेर यस्तो कन्टेन्ट उस्तो कन्टेन्ट भनेर मैले केही त्यो कन्टेन्टै उयो गरेको छैन क्या साथीहरू होइन।
मैले चाहिँ कस्तो भने अब जस्तो मैले आज बिहानदेखि बेलुकासम्म जे काम गर्छु, जस्तो काम गर्छु होइन, त्यही देखाएर हुन्छ क्या साथीहरू। अनि मेरो भिडियो चाहिँ यस्तो हो, एकदम प्योर के भन्छ अर्ग्यानिक होइन, यस्तो बनाउँछु यस्तो गर्छु भनेर त्यो प्लान पनि हुँदैन, केही नै हुँदैन होइन। अनि बिहानदेखि उठेदेखि बेलुकासम्म मैले के के काम गर्छु त्यही हो खिच्ने, छोटो छोटो हाल्ने होइन साथीहरू। प्योर अर्ग्यानिक के भन्छ, अर्ग्यानिक नेपाली शब्द हो कि के हो? अर्ग्यानिकलाई नेपालीमा के भन्छ कि त्यो अर्ग्यानिकै भन्छ, थाहै छैन साथीहरू। त्यो पनि हेर्नु त म कतिसम्मको लाठी रहेछु त, अरे नि त। त्यही हो, बाख्राहरू चाहिँ हिँडिरहेको छन्। ल अनि ल घाम चडक्कै लागिरहेछ, गर्मी बडा बढेको छ। अनि प्रकाश चाहिँ यहाँ छ। ओ खेतमा अगाडि गएर खोलामा छेक्नुपर्छ नि, माथितिर लाउनुपर्छ खोलै खोला। अनि म चारो खोज्छु अनि तैँले यहाँ पर आएर पर्खिँदै गर्नु। आजभोलि त साथीहरू सिस्नु त यहाँ त आम्बो कम्ता धेरै छ नि सिस्नु साथीहरू। बारी त्यो छेउतिर पनि सिस्नु छ क्या साथीहरू होइन। हिजो अस्ति भर्खरसम्म सिस्नु नपाएर यस्तो दुःख पाएको थियो, हिजो आज भोलि फेरि यस्तो टन्नै छ सिस्नु टनाटन होइन। तर माच्छा भन्ने पनि डर छ, त्यो पनि आजभोलि त घर छेउछाउ पनि त्यो चारो क्या। अनि कहिलेकाहीँ मात्रै यता आउँछु, नत्र आउँदिनँ। आज डोको बोकेको छु मैले चारो, त्यहाँ पर पिँडालु कर्कुलाहरू के के त्यो के भन्छ ओनालेलाई के पो भन्छ नेपालीमा, तँलाई थाहा छ प्रकाश? ओनाले हो त्यस्तोहरू खोज्नलाई आएको साथीहरू। अलिकति धेरै होइन, घरमा पनि चारो त छ, अघि बिहान टिपेको, तर थप्नको लागि थोरै ल्याउन भनेर हिँडेको तपाईँहरू देख्न सक्नुहुन्छ। क्यामेरा पनि धुलो धुलो छ क्या हो। हाम्रो दिनहरू चाहिँ यस्तै बित्दैछ साथीहरू। अनि प्रकाश चाहिँ आज स्कुल गएन क्या साथीहरू, किनभने ऊ चाहिँ मावली गएको थियो, आउन ढिला भयो नि, त्यही भएर स्कुल गएन।
A few moments later.
साथीहरू म चाहिँ चारो सारो खोजेर आइसकेको छु, यहाँ माथि बारीमा निक्लिसकेँ। क्यामेरामा पनि के हो धुलै धुलो छ त। अनि यहाँ माथि निस्किसकेँ, खोरमा आइसकेँ। यहाँ चाहिँ हाम्रो खोर बन्दैछ होइन। यहाँ यता माथिल्लोपट्टिको भाग चाहिँ फाइनली सकिसक्यो भन्दा नि हुन्छ, रहेको छ तल्लोपट्टिको भाग हो। यत्रो लामो छ क्या खोर, यहाँनिर तिनवटा कोठा हुन्छ टक्कैसँग, यहाँ कोठा बार लाउन बाँकी छ। अनि माथि चाहिँ घर देखिरहेछ। अनि बाख्रा लगाएर आइसकेको हो क्या साथीहरू। यहाँनिर एकछिन बसौँ भनेर चारो चाहिँ आज मैले अरू बेला यस्तो धेरै टिपेन नि त, अलिकति यति त्यहाँनिर चिम्टा यस्तो चेप्ने चिम्टा नलिकन आएको क्या, म चाहिँ के मात्रै लिएर आएको। त्यहाँनिर त्यो अलिअलि त्यो उयोहरू काट्न मात्रै, नाम थाहा छैन, त्यो हाम्रो भाषामा उनीहरूले भन्छ, नेपालीमा के भन्छ मलाई थाहा छैन साथीहरू होइन। त्यही काटेको थोरै। अनि मलाई चाहिँ कस्तो तिर्खा लागेको क्या, तिर्खा लागेर मर्ने बेला भइसक्यो। यहाँनिर पानी नै छैन साथीहरू होइन। अब एकछिन यहाँ बिसाउने अनि जानुपर्छ उतातिर, अनि उतै पानी खायो, उतैतिर मकै पर्खिनुपर्छ साथीहरू होइन। अहिले चाहिँ बिसाइरहेको म चाहिँ कस्तो निन्द्रा होला जस्तो भयो, सुत्यो भने त फेरि गाह्रो होला नि त है, निदाएपछि त बाख्राहरू कहाँ पुग्ला, मकै खाइदिएला। साथीहरू हेर्नु न, रात पऱ्यो, बाख्रा लिएर आउँदा आउँदा रात पऱ्यो होइन। अनि त्यहाँनिर बाख्रा चाहिँ कस्तो हो भने छोडिदिएपछि यस्तै गर्छ क्या, छोडिदिएपछि उनीहरू ए बालै हुन्न, तिनीहरूलाई रात परोस् कि जे होस्, अरूलाई जतिखेर आउनु मन लाग्छ त्यतिखेर आइदिन्छ। अनि हेर्नु न रातै पऱ्यो, आफू पछि पछि खेद्दै गएपछि चराउँदै गयो, अब बेला भएपछि आफै ल्याउने हुन्छ त। त्यही हो, रात पऱ्यो। अनि अहिले चाहिँ म आएर चारो बसाएको, अलिकति चारो थियो आजलाई पुग्ने चाहिँ यिनीहरूलाई लगाइदिइहालेँ। अहिले चाहिँ पकाएर चाहिँ हेर्नु न कतिखेर त पाक्छ अनि घर जाने। अनि के भइरहेछ नि, ला घाउ पनि फुटेछ यहाँनिर, देखिरहेको पनि छैन, आगोले पोलेको थियो, फोरा उठिरहेको थियो, फुटेछ। अनि घरमा पाहुना आउनु भएको छ क्या, दिदीहरू आउनु भएको छ। मेरो चाहिँ चारो अब यो कतिखेर पाक्छ, अनि म खानासाना पकाउने गफसप गर्ने नि टाइम छैन होइन। चारो पाकेर गएर खाना पकाउनु पर्ने, गफसप गर्नु नभ्याउने के गर्नु। दिउँसो जे होस् आज चाहिँ म पर खेतमा खोरमा सुतेको एकछिन। खोरमा मतलब फेरि कस्तो खालको फोहोर खोरमा सुत्छ होला भने भर्खर बनिरहेको नयाँ खोर हो क्या, बाख्राहरूलाई होइन बनिरहेको छ, त्यहाँ दिनभरि सुत्दिएको, दिनभरि त त्यस्तै 1.5 घन्टा चाहिँ सुत्यो मैले आज।
साथीहरू, मेरो आजको भिडियो चाहिँ यहीँ सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म नि अर्को भिडियो लिएर फेरि पक्कै पनि आउने नै छु। मैले चाहिँ प्रायः जसो भ्याएसम्म डेली भिडियो हाल्ने कोसिसमा छु, हेरेर माया गरिदिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।